साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल, हाम्रो जोइन हुने क्रम जारी नै छ। आज पनि पम्पाज एजुकेसनद्वारा खरिदार र शिक्षक सेवालाई टार्गेट गरेर एक सेट इक्जाम लिइसकेको छ र त्यही इक्जामको फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला है। Good evening, welcome everyone. ल, हाम्रो जोइन हुने क्रम जारी नै छ। गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार, welcome. ल, तपाईँहरू यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ अहिले पम्पाज एजुकेसनमा सङ्घीय खरिदारको फुल कोर्स। त्यसै गरी तपाईँहरूलाई होइन मात्रै मलाई सेकेन्ड र थर्ड पेपर पढ्ने मन छ त्यो पनि पाइन्छ, मात्रै म्याथ पढ्ने मन छ त्यो पनि पाइन्छ, मात्रै जीके आइक्यू पढ्ने मन छ त्यो पनि पाइन्छ। सेम त्यसै गरी नेपाल टेलिकमको फुल कोर्स फर्स्ट र सेकेन्ड पेपर हाम्रो टिचर टिमहरू यहाँ देखिसक्नु भएको छ र शिक्षक सेवा आयोगको निमाविको फर्स्ट पेपरको क्लास पनि पम्पाज एजुकेसनमा भइरहेछ, त्यो पनि जानकारी गराएँ। गुड इभिनिङ, नमस्ते। ल, सधैँ चाहिँ मैले के भने त साथीहरू लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाइहाल्छु है। लाइभमा त्यसको लागि 100 प्लस हुनु पर्यो। ल, 53 जना साथीहरू सहभागी भइसक्नु भएको छ। आज चाहिँ फुल प्याटर्नमा 30वटै क्वेसन छ साथीहरू, त्यही भएर यो लाइभलाई व्यापकभन्दा व्यापक सेयर गर्नु होला। ल 64 साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरेँ। गुड इभिनिङ, नमस्कार, welcome. ल, यो जोइन हुने क्रम हाम्रो जारी नै छ साथीहरू। यसलाई छिटोभन्दा छिटो, जति छिटो तपाईँहरू चाहँदै हुनुहुन्छ फिडब्याक सेसन अगाडि होस् त्यति सेयर गर्नु पर्यो है। सही कटाउनुहोस् न, त्यसपछि चाहिँ तपाईँहरू कटे नकटे मलाई मतलब छैन, म अगाडि बढाइहाल्छु। एटलिस्ट 100 जना त हुनु पर्यो नि दीपक सरको लाइभ आउँदा। ल, फर्स्ट पेपरलाई कति? फर्स्ट पेपरलाई अल ओभर सबै कोर्सको अब फर्स्ट पेपरलाई 3000 हो अहिले। राधे राधे, नमस्कार। ल, सिक्री हराएको दाइको छिमेकी भाइ, के छ अहिले उहाँको अवस्था, ठिक छ नि? भीम राणा सरको क्लास यसो हो साथीहरू, धर्म संस्कृति एकचोटि भएको हो कि होइन? उहाँ चाहिँ धर्म संस्कृति अहिले चाहिँ हाम्रो पढाउँदै हुनुहुन्छ। ल, गुड इभिनिङ, नमस्कार। सबैले इक्जाम दिन पाउनुहुन्छ, हाम्रो एपबाट फ्रीमा सबैले इक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु पर्यो, एप डाउनलोड गर्नु पर्यो। ल, सन्चै छु म, हजुरहरू कस्तो हुनुहुन्छ? ल कमेन्ट गर्नुहोस् त। ल, कटिसक्यो, अब चाहिँ म यो फिडब्याक सेसन अगाडि बढाएँ साथीहरू। ल, तलको कुन जोडा सही छैन? पानीमा उत्रिने ग्रह शनि, त्यसरी पृथ्वीबाट सूर्य उदा सरी पश्चिमबाट सूर्य उदाउने ग्रह अरुण, निलो ग्रह पृथ्वी, प्लानेट अफ मिस्ट्री बृहस्पति। ल, यहाँ दिएको विकल्पमा कुन चाहिँ सही छैन साथीहरू? जय श्री राम, नमस्कार। ल, आज ईद पनि छ, सबैजनालाई ईदको हार्दिक मङ्गलमय पनि शुभकामना है। हाम्रो एपमा आउँछ साथीहरू, एपमा आउँछ। ल, तलको कुन जोडा सही छैन त? तलको कुन जोडा सही छैन साथीहरू? पानीमा उत्रिने ग्रह शनि, एकदम सही। शनिको डेन्सिटी एकदम कम छ, त्यही भएर घनत्वमा सबैभन्दा कम चाहिँ शनि नै हो। सबैभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी हो। पश्चिमबाट सूर्य उदाउने ग्रह अरुण, अरुण र अर्को शुक्र पनि, शुक्र पनि, शुक्र पनि साथीहरू, अरुण र शुक्र। निलो ग्रह भन्यो भने पृथ्वी, एकदम सही। प्लानेट अफ मिस्ट्री भन्यो भने बृहस्पति होइन शुक्र, त्यही भएर यो चाहिँ 4 नम्बर चाहिँ मिलेन, डी अप्सन मिलेन, शुक्र है। शुक्र किन मिस्ट्री अफ प्लानेट भनिन्छ त? किनभने शुक्र ग्रहमा अत्याधिक बाक्लो वायुमण्डलको चाप भएको हुनाले, कालो बादल लागेको हुनाले त्यसको सतह चाहिँ राम्ररी चाहिँ हेर्नै मिल्दैन, त्यही भएर मिस्ट्री प्लानेट या त प्लानेट अफ मिस्ट्री भनेर भन्यो भने शुक्र, बुझ्नुभयो नि? शुक्र सबैभन्दा तातो ग्रह, बुझ्नुभयो नि? ल, वर्षभन्दा दिन बढी हुने ग्रह, मिस्ट्री अफ प्लानेट, पृथ्वीदेखि नजिकको ग्रह, यस्ता यस्ता उपनामहरूले चिनिन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल, दिएको भनाइहरू विचार गर्नुहोस्। प्रथम विश्वकप खोखो प्रतियोगिता 2025 आयोजना गर्ने देश भारत हो, एउटा स्टेटमेन्ट।
अर्को चाहिँ विश्व खोखो प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 19 देशको सहभागिता थियो, अर्को स्टेटमेन्ट। तेस्रो चाहिँ खोखो पुरुषतर्फ नेपाल विजेता र भारत उपविजेता बनेको छ, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ खोखो महिलातर्फ भारत विजेता र नेपाल उपविजेता बनेको छ। माथिको कुन कुन भनाइहरू सही हुन्? अप्सन 1 2 3 मात्र, अप्सन बी 1 3 मात्र, अप्सन सी 1 2 र 4 मात्र, अप्सन डी सबै। र यसको सही एन्सर के हो साथीहरू? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, लेभल 2 क्वेसन हो साथीहरू। ल डी भन्नुभएको छ सबै सही, 3 गलत छ भन्नुभएको छ। त्यसो भए 3 गलत छ भने सही विकल्प कुन भयो? 1 र 3 गलत भन्नुभएको छ। ल very good very good very good. यसको सही एन्सर के त साथीहरू? C is right answer. C यसको के हो त सही एन्सर? किन त साथीहरू खोखो पुरुषतर्फ नेपाल विजेता र भारत उपविजेता गलत। विजेता राष्ट्र कुन हो त? भारत नै हो। विजेता कुन हो त? विजेता राष्ट्र भारत, उपविजेता नेपाल है। ल यसको सही एन्सर के भयो त साथीहरू? सी। अरू यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है। स्क्रिनसट लिएर राख्दा हुन्छ। यहाँ मात्रै भारत गर्नुभयो भने यो पनि सही। Next question, next question. ल नेपालमा उखडा जाँच कमिसनको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए? चन्द्र शमशेर, भीम शमशेर, देव शमशेर, जङ्गबहादुर राणा। ल यसको सही एन्सर के हो साथीहरू? नेपालमा उखडा जाँच कमिसनको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए? प्रायःजसो भूमि वर्गको समस्यालाई व्यवस्थापन गर्न, कृषकहरूको समस्यालाई ध्यानमा राख्न उखडा जाँच कमिसनको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए त? Very good very good very good. ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है साथीहरू। ल भेरी गुड। यसको सही एन्सर भीम शमशेर, भीम शमशेर, भीम शमशेर, भीम शमशेर है। नेपालमा उखडा जाँच कमिसनको स्थापना गर्ने राणा प्रधानमन्त्री भीम शमशेर। अब भीम शमशेरलाई के उपनामले चिनिन्छन् त? बुढो महाराज पनि भनिन्छ, बुढो महाराज पनि भनिन्छ। लाइब्रेरी पर्व उहाँकै पालामा, भीम शमशेरको पालामा। अझै भन्नुपर्दा भीम शमशेरले कपासको खेतीलाई बढी प्रोत्साहन गर्ने, नुन र कपासमा कर माफी गराउने भीम शमशेर। ल यसको सही एन्सर के त साथीहरू? भीम शमशेर। अब यो देव चन्द्र शमशेर भनेको हामी सबैलाई थाहा छ, धूर्त प्रधानमन्त्री, फिस्टे महाराज, अझै भन्नुपर्दा घरको बाघ वनको स्याल। अब यो देव शमशेर भनेको यसरी भन्नु साथीहरू, धनकुटे महाराज, धनकुटे महाराज सबैभन्दा कम दिनसम्म शासन गर्ने, 114 दिन मात्रै शासन गरे। जङ्गबहादुर भनेको राणा शासनको बिउ रोप्ने, it means सबैभन्दा पहिलो राणा शासक जङ्गबहादुर राणा। जङ्गबहादुरको बारेमा भन्नुपर्दा knighthood of the grand cross उपाधि धारण गर्ने जङ्गबहादुर। ल अरू यिनीहरूको बारेमा डिटेलमा मैले क्लासमा भनिसकेको छु। यसको सही answer Bhim Shamsher. Next question. ल लिच्छवीकालीन पद र काम बीच जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। समूह 1मा महाप्रतिहार, सामन्त, प्रसादकृत, भट्ट। त्यसै गरी समूह बीमा प्रशासक, राजदरबार हेर्ने प्रमुख, सिपाही, कार्यालय प्रमुख। ल यसको सही एन्सर के हो साथीहरू? ल एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर, चन्द्र शमशेर, राणाहरूलाई एबिसीमा विभाजन गर्ने चन्द्र शमशेर। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। ल भेरी गुड भेरी गुड। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, 430 जना साथीहरू हुनुहुन्छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त, के आह्वान गरेँ त, एउटा एउटा सेयर गरिदिनु पर्यो। ल महाप्रतिहार भन्ने बित्तिकै, महाप्रतिहार भन्ने बित्तिकै तपाईँहरू यसरी बुझ्नु पर्यो, राजदरबार हेर्ने प्रमुख 1 को 2, सामन्त भनेको प्रशासक, सामन्त भनेको प्रशासक, प्रसाधिकृत भनेको कार्यालय प्रमुख, भट्ट भनेको सिपाही। अब 1 को 2, 1 को 2 यसमा पनि छ, यसमा पनि छ। बी को 1, बी को 1 यसमा छ, यसमा छैन। त्यसो भए ए नै यसको सही भयो। सी को 4, डी को 3। ल ए is right answer. यसको सही एन्सर के भयो त साथीहरू? ए। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल टापु महादेश भनेर कुन महादेशलाई भनिन्छ? Asia, Africa, Europe, Australia. एकदम सजिलो क्वेसन। ल यसको सही एन्सर के छ? बीचबीचमा गाह्रो पनि छ साथीहरू, सोह्रौँ योजनाबाट पनि छ, करेन्ट एफेयर्सबाट पनि छ।
लोकसेवाले सबै तपाईहरुलाई गाह्रो, सबै तपाईहरुलाई सजिलो सोध्दैन नि, सजिलो पनि सोध्छ, गाह्रो पनि सोध्छ। ल, हाम्रो पम्पाज एजुकेसनको एप छ, त्यो पम्पाज एजुकेसनको एप प्ले स्टोरबाट तपाईहरु डाउनलोड गर्नुहोस्। त्यो एपबाट एक्जाम दिन मिल्छ, त्यो पम्पाज एजुकेसनको एपबाट निशुल्क एक्जाम दिन मिल्छ है। टापुको महादेश भनेर कुन महादेशलाई भनिन्छ त? अस्ट्रेलिया। अस्ट्रेलियालाई के के नामले त साथीहरू? अस्ट्रेलियालाई जस्तै भन्नुपर्दा विचित्रताको महादेश, विचित्रताको महादेश। अझै भन्नुपर्दा कंगारूको महादेश, कंगारूको महादेश, कंगारूको महादेश, टापुको महादेश, टापुको महादेश, टापुको महादेश। अझै भन्नुपर्दा भौगोलिक रूपमा एक देश एक महादेश। अझै भन्नुपर्दा the land of golden fleece. यो कुरा चाहिँ धेरैजनालाई थाहा हुँदैन, यो जुन थाहा छैन त्यो नोट गरेर राख्नुहोस्। The land of golden fleece, golden fleece, it means प्रशस्त मात्रामा त्यहाँ चाहिँ ऊन उत्पादन भएको हुनाले the land of golden fleece भनिन्छ। अझै भन्नुपर्दा प्यासी भूमिको महादेश, प्यासी भूमिको महादेश, पताल कुवाको महादेश भन्यो भने अस्ट्रेलिया, प्यासी भूमिको महादेश है अस्ट्रेलिया। ल, यसको सही एन्सर अस्ट्रेलिया। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, कालुङ चोक क्रिकेट मैदान कुन जिल्लामा पर्दछ? चितवन, भक्तपुर, बाँके, सुर्खेत। ल, यसको सही एन्सर के हो साथीहरू? हो सानो महादेश पनि। ल, कालुङ चोक क्रिकेट मैदान कुन जिल्लामा पर्दछ? चितवन, भक्तपुर, बाँके, सुर्खेत। हो उनको महादेव, सरी उनको महादेश त्यही the land of golden fleece है। महादेश भन्दा भन्दै महादेवको याद आयो है साथीहरू। ल ल, भेरी गुड। यसको सही एन्सर के हो त? सुर्खेत, सुर्खेत हो। यो यादै गर्नु होला साथीहरू। कालुङ चोक क्रिकेट मैदान कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने सुर्खेत, सुर्खेत जिल्लामा पर्दछ, सुर्खेत जिल्लामा। नेक्स्ट क्वेसनमा गए साथीहरू, 30वटा क्वेसन छ, हल्का मैले फास्ट लगे साथीहरू। हिमाल र अवस्थित जिल्लाहरू बीच जोडा मिलाउनुहोस्। समूह 1 मा अपी हिमाल, मनासलु हिमाल, भ्रिकुटी हिमाल, कान्जिरोवा हिमाल। समूह बी मा मुस्ताङ, डोल्पा, दार्चुला, गोर्खा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। प्रायः जसो मैले लेभल 2 क्वेसन किन राखेँ साथीहरू, एउटै क्वेसनबाट 4-5 वटा कुराहरू तपाईँहरूलाई थाहा होस्, एउटै क्वेसनबाट, बुझ्नुभयो नि। पढ्दा चाहिँ हेर्दा चाहिँ एउटा क्वेसन पढेको जस्तो लागिन्छ, तर त्यहीबाट 4-5 वटा थाहा हुन्छ। हो, बुलबुले ताल पनि त्यही हो, सुर्खेतमै हो। ल, सुर्खेतमा। ल, यहाँ हेर्नुहोस् है साथीहरू, अपिनम्बा हिमाल, अपी हिमाल, दार्चुला, दार्चुला 1 को 3, 1 को 3। मनासलु भन्ने बित्तिकै गोर्खा, गोर्खा। भ्रिकुटी भन्ने बित्तिकै तपाईँहरू मुस्ताङ, त्यसरी कान्तिरोवा भन्ने बित्तिकै डोल्पा। अब तपाईँहरूलाई भ्रिकुटी हिमाल कुन जिल्लामा छ भनेर सोध्यो भने मुस्ताङ, कान्तिरोवा हिमाल कुन जिल्लामा छ डोल्पा, अपिनम्बा हिमाल कुन जिल्लामा छ अपी दार्चुला, मनासलु गोर्खा धादिङ, मेन चाहिँ विशेष गरी गोर्खामा छ। त्यही भएर यसको सही एन्सर के त 1 को 3, 1 को 3 केमा छ साथीहरू? यसमा छ, यसमा छ, कुन अप्सनमा? त्यसरी बी को 4, बी को 4, बी को 4 यसमा पनि छ, यसमा पनि छ। सी को 1, सी को 1 यसमा छ। सी यसको सही एन्सर भयो, सी यसको सही एन्सर भयो। यस्तो सजिलो क्वेसन पनि अरू अरू साथीले कसैले डी लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ, सजिलो क्वेसन हो नि। नेक्स्ट क्वेसन साथीहरू, ल दिएका मध्ये कुन भनाइ गलत हो? विकासवादी सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन्, एउटा स्टेटमेन्ट। त्यसै गरी give me a firm place to stand and I will move the earth भन्ने वैज्ञानिक आर्किमिडिज हुन्। अर्को चाहिँ बीसीजी खोप धनुष्टकार विरुद्ध दिने खोप हो। Option A A only, option B 2 only, option C 3 only, option D all are wrong. ल साथीहरू, यसको सही एन्सर के हो? देखाएका कुन भनाइ गलत हो? विकासवादी सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन्, एउटा स्टेटमेन्ट। त्यसै गरी give me a firm place to stand and I will move the earth भन्ने वैज्ञानिक आर्किमिडिज हुन्। त्यसरी बीसीजी खोप धनुष्टकार विरुद्ध दिने खोप हो। अब यहाँ दिएको मध्ये लगभग सबैजनालाई थाहा भइसक्यो, जस्तै विकासवादी सिद्धान्तको प्रतिपादक चार्ल्स डार्विन हो, सही हो, सही हो। इभ्यालुएसन को पनि यो हाम्रो चाहिँ चार्ल्स डार्विन नै। त्यसै गरी इभोल्युसनको पनि give me a firm place to stand and I will move the earth भन्ने स्टेटमेन्ट दिने वैज्ञानिक आर्किमिडिज। बीसीजी खोप धनुष्टकार विरुद्ध दिने खोप हो, यो गलत। के विरुद्ध हो त साथीहरू? बीसीजी क्षयरोग विरुद्ध, क्षयरोग विरुद्ध, क्षयरोग विरुद्ध, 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 क्षयरोग विरुद्ध। यो धनुष्टकार विरुद्ध भनेको, धनुष्टकार भनेको टिटानस, टिटानस टक्सिड, टिटी दिन्छ है, टिटी हो यो टिटानस विरुद्ध, it means धनुष्टकार विरुद्ध टिटानस टक्सिड। त्यही भएर यसको सही एन्सर के हो त? 3 ओन्ली। जस्तै बीसीजी, ल ल ल ठिक छ, ठिक छ, सी यसको सही एन्सर। नेक्स्ट क्वेसन, ल 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2023 को आयोजक देशहरू तलको मध्ये कुन देश पर्दैन? Spain, Poland, Portugal, Morocco. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यस्ता प्रश्नमा 30 हान्छु खरेमा हो भन्न चाहिँ सजिलो छ, गर्न चाहिँ गाह्रो हुन्छ है। योपल्ट नायब सुब्बाको सजिलो क्वेसन थियो, खोइ त 30 मा 30 मिलाउनु भयो। साथीहरू ल ल यसको सही एन्सर के हो? 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन देश पर्दैन? ल यसको सही एन्सर के हो साथीहरू? बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, यसको सही एन्सर के हो त साथीहरू? यो पोल्यान्ड चाहिँ पर्दैन, पोल्यान्ड चाहिँ पर्दैन। 24औं फिफा विश्वकप फुटबल, फिफा विश्वकप फुटबल 4-4 वर्षको अन्तरालमा हुन्छ है, 4-4। अब चाहिँ यो 2026 मा पनि हुनेवाला छ। 2026 भनेको 23औं कुन कुन देश आयोजक हो त साथीहरू? 23औं को भन्नुपर्दा एउटा युएसए अमेरिका र अर्को चाहिँ क्यानाडा, क्यानाडा, क्यानाडा र अर्को चाहिँ कुन हो त साथीहरू? Mexico, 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 Mexico. Same त्यसरी 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन देश पर्दैन त? स्पेन पर्छ, पोर्चुगल पर्छ, मोराको पर्छ, यो पर्दैन है, पोल्यान्ड पर्दैन। बी यसको सही एन्सर, बी सही एन्सर। यदि तपाईहरूलाई 2026 को सोधियो भने यो तीनवटा, 2026 को सोधियो भने यो तीनवटा। ल नेक्स्ट क्वेसन, ल तल दिएको कुन भनाइ ठिक छ? अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ, अर्को स्टेटमेन्ट। देशान्तर रेखाहरू वृत्तकार स्वरूप हुन्छन्, अर्को स्टेटमेन्ट। चौथो चाहिँ 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ल यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गरिदिनुहोस् है। तपाईँहरूलाई हरदम भनिराख्नु पर्दैन, तपाईँहरू आफूले पनि बुझेर सेयर गरिदिनु पर्यो। तल दिएको कुन भनाइ ठिक छ? अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ, अर्को स्टेटमेन्ट। देशान्तरहरू वृत्तकार स्वरूप हुन्छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। कुन चाहिँ यसमा सही हो? ल कसैले बी भन्नुभएको छ, कसैले हो। यस्तो सजिलो क्वेसन त बिगार्दै हुनुहुन्छ अनि अघिदेखि सजिलो क्वेसन भन्दै हुनुहुन्छ, सबैभन्दा सजिलो यही होइन। ल कुन भनाइ ठिक छ क्या? यहाँ के सोधेको छ? कुन भनाइ ठिक छ? अक्षांशहरू बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ, सही हो नि। अक्षांशहरू बढ्दै गयो तापक्रम के हुँदै जान्छ त? घट्दै जान्छ, इन्डाइरेक्ट प्रोपोर्सन। किनभने सूर्यको प्रकाश लम्ब तरिकाले भूमध्य रेखामा पर्छ, भूमध्य रेखामा तातो हुन्छ, माथि जति बढ्दै गयो अक्षांश तापक्रम त्यति घट्दै जान्छ। सूर्यको प्रकाश जति छड्के हुँदै गयो त्यति तापक्रम घट्दै जान्छ। अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ, यो गलत हो, बढ्छ।
देशान्तर रेखाहरू वृत्तकार स्वरूप हुन्छ। कहाँ वृत्तकार हुन्छ? अर्धवृत्त हुन्छ, अर्धवृत्त, हाफ सर्कल हुन्छ, हाफ सर्कल, अर्धवृत्तकार हुन्छ है, अर्धवृत्तकार हुन्छ, हाफ सर्कल हुन्छ। सेम त्यसै गरी 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। गलत। 180 डिग्री देशान्तर रेखालाई, 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ, इन्टरनेसनल डेडलाइन। किनभने यो 180 डिग्रीमा गएर तिथि नै चेन्ज भएको हुनाले 180 डिग्री देशान्तर रेखालाई, 0 डिग्री देशान्तरलाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्राइम मेरिडियन लाइन, प्रधान मध्याह्न रेखा। ल नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन। ल युएनओ को सदस्यता आवेदनको लागि नेपाल सरकारका तर्फबाट संयुक्त राष्ट्र सङ्घको महासचिवलाई सम्बोधन गरी पत्र पठाउने व्यक्ति को थिए? पद्मबहादुर छेत्री, केशर शमशेर, विजय शमशेर, चुडा प्रसाद शमशेर। र यसको सरी चुडा प्रसाद शर्मा। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यो खरिदारको आज जुन चाहिँ पम्पाज एजुकेसनमा इक्जाम भयो नि हो त्यसको फिडब्याक र पम्पाज एजुकेसनमा सधैँ एक सेट इक्जाम भइरहेछ है, यो तपाईहरुलाई जानकारी छ कि छैन? सधैँ एक सेट इक्जाम भइरहेछ। प्ले स्टोरबाट तपाईहरु पम्पाजको एप, पम्पाज एजुकेसनको एप पम्पाज इन्प्रो हाल्नुभयो भने आउँछ। त्यहाँ तपाईहरु चाहिँ त्यो एप इन्स्टल गरेर डेली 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 निशुल्क इक्जाम दिन पाउनुहुनेछ डेली है। यदि केही प्रब्लम भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। त्यो तपाईहरुलाई नै सहज होस् भनेर त्यो इक्जाम हामी फ्री गराएको छौँ। धेरै स्टुडेन्टहरूले सर इक्जाम फ्री गराइदिनुहोस् भनेर भन्नुभयो, त्यही भएर। ल युएनओ को सदस्यता आवेदनको लागि नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्र सङ्घको महासचिवलाई सम्बोधन गरी पत्र पठाउने व्यक्ति को थिए त? पद्मबहादुर छेत्री हो। त्यो इक्जाम मात्र होइन, त्यसको फिडब्याक पनि भइरहेछ अहिले। पद्मबहादुर छेत्री कहिले त साथीहरू? सन् 1949 फेब्रुअरी कहिले त 13, भ्यालेन्टाइन डेको एक दिन अगाडि रिजेक्ट भएको थियो। त्यो लिएर जाने व्यक्ति को त? पद्मबहादुर छेत्री, जसलाई पद्मबहादुर विष्ट पनि भन्दा हुन्छ। कुन लिपिको प्रयोग गरेको थियो साथीहरू? लिपि रञ्जना लिपि, रञ्जना लिपि। त्यो आवेदनमा कुन लिपिको प्रयोग भएको थियो त? रञ्जना। भाषा भन्नुपर्दा कुन भाषा त? नेवार भाषा, नेवारी भाषा। ल अब चाहिँ यहाँ तपाईहरुले के बुझ्नु पर्यो त? नेपालले यो फेब्रुअरी 13 भनेको भ्यालेन्टाइन डेको एक दिन अगाडिको मिति के गर्यो त? लेटर पठायो, एक्सेप्ट भएन, रिजेक्ट भयो। त्यसपछि त्यसको 6 वर्षपछि 1955 डिसेम्बर 14 मा प्याकेज डिल मार्फत नेपाल युएनओ को के भयो त? सदस्य। जस्तै कि नायब सुब्बामा के सोधेको थियो त? सदस्य कहिले भयो त युएनओ को? युएनओ को सदस्य, यो मिति एकदम इम्पोर्टेन्ट हुन सक्छ। युएनओ को सदस्य, युएनओ को सदस्य 1955 डिसेम्बर 14। ल डिसेम्बर 14, 5 5 यसरी 10, यो डिसेम्बर भनेको 12 को महिना, 10 2 12 2 14 यसरी सम्झिँदा पनि हुन्छ है। ल आइक्यू को पनि हुन्छ क्या साथीहरू, आइक्यू को टाइम मिल्नु परेन। Next question, next question, next question साथीहरू। ल युएनओ को महासचिव एन्टोनियो गुटेरसले नेपालको संघीय संसदमा कहिले सम्बोधन गरेको थियो? 2023 अक्टोबर 29, 2023 अक्टोबर 30, 2023 अक्टोबर 31, 2023 नोभेम्बर 1। ल यसको सही एन्सर के हो? ल ल ल भाषा कसरी बुझ्यो? टेक्नोलोजी यति एडभान्स भइसक्यो, भाषा बुझ्नलाई मान्छेहरूलाई अब धेरै सोच्नुपर्छ त, ट्रान्सलेटर हुँदैन। युएनओ जस्तो ठुलो सङ्गठन, त्यहाँ त हरेक भेराइटीको मान्छेहरू पाउँछ। ल खोइ त साथीहरू फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर, झन् अझै घट्दै जाँदै हुनुहुन्छ। म भने क्वेसनको सङ्ख्या घटाइदिन्छु है त्यसो। ल युएनओ को महासचिव एन्टोनियो गुटेरसले नेपालको सङ्घीय संसदमा कहिले सम्बोधन गरेको थियो? यसको सही एन्सर के हो त? सही एन्सर के हो त साथीहरू? 2023 अक्टोबर 31। नेपालीमा भन्नुपर्दा 2080 साल कार्तिक कार्तिक कहिले त साथीहरू? 14 गते, 14 गते। 12मा आएको थियो, 12, 13, 14, 15, 4 दिने औपचारिक भ्रमणमा। अङ्ग्रेजी डेट कहिले आएको थियो त नेपाल? एन्टोनियो गुटेरस 2023 अक्टोबर 29। कहिलेसम्म बस्यो त? नोभेम्बर 1 फर्कियो है। ल ल, कार्तिक 12मा आउनुभयो, 14मा सङ्घीय संसदमा सम्बोधन गर्यो है। नेक्स्ट क्वेसन, ल दिएको घटनाक्रमहरू विचार गर्नुहोस्। बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, पाकिस्तान माथिका सार्क देशहरूलाई युएनओमा सुरुदेखि अन्तिम सदस्यता लिएको मिति मिलाउँदा कुन विकल्प सही हुन्छ? Option A 5 4 2 3 1, option B 5 4 1 3 2, option C 1 2 3 4 5, option D 5 2 4 3 1। ल यसको सही एन्सर के हो साथीहरू? इक्जाम कति बजेदेखि हुन्छ? इक्जाम डेली 5 देखि 6 हुन्छ। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोला। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, यसको क्रम नै मैले लेखाइदिएँ। सबैभन्दा पहिले चाहिँ युएनओमा प्रवेश गर्ने क्रम भन्नुपर्दा युएनओमा प्रवेश गर्ने क्रम भन्नुपर्दा सबैभन्दा पहिले इन्डिया हो, त्यसपछि अफगानिस्तान हो, त्यसपछि पाकिस्तान हो, त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का, त्यसपछि मालदिप्स, त्यसपछि भुटान, त्यसपछि बङ्गलादेश। अन्तिममा यो बिबी भनेको अन्तिममा बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश 2074 सेप्टेम्बर 13 है। अब तपाईँहरू यहाँ चाहिँ एकमा इन्डिया हेर्नुहोस्, इन्डिया छ त छैन। पालो कसको त साथीहरू? अफगानिस्तान, अफगानिस्तान पनि छैन। पाकिस्तान, पाकिस्तान 5, यो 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 क्यान्सल भयो। त्यसपछि पाकिस्तान पछि नेपाल छ, नेपाल छैन। त्यसपछि कुन त साथीहरू? श्रीलङ्का, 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 श्रीलङ्का कहाँ छ? 2 नम्बरमा, 2 यो। त्यसपछि श्रीलङ्का पछि मालदिप्स, मालदिप्स, मालदिप्स 4, ठिक छ। त्यसपछि कुन त साथीहरू? भुटान, भुटान 3। त्यसपछि सबैभन्दा अन्तिममा बङ्गलादेश। डी यसको सही एन्सर भयो, डी यसको सही एन्सर भयो। D India, Afghanistan, Pakistan, Nepal, Sri Lanka, Maldives, Bangladesh, Bhutan. Next क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल जनगणना 2078 अनुसार नेपालमा मानिने धर्म र प्रतिशत बीच जोडा मिलाउनुहोस्। हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम, किराँत, क्रिस्चियन। ल यसको सही जोडा के छ साथीहरू? ल यसको सही एन्सर के हो? 100 भनेर पनि बिग्रिन्छ, 1000% भन्नुहोस् त्यसो भए। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, अब हिन्दू चाहिँ सबैभन्दा बढी चाहिँ अब तपाईँहरूलाई क्रम थाहा छ भने यसको सूत्र नै के हो त? क्रमको सूत्र हि बौ इ कि इ प्रबोज, कसलाई प्रपोज गर्ने हो त? प्रबोज शिव भनेर सम्झिँदा हुन्छ। पहिले बसी थियो, अहिले चाहिँ शिव। सबैभन्दा पहिले हिन्दू, हिन्दू, हिन्दू भन्ने बित्तिकै कति त साथीहरू? 81.19। ल 1 को 4, 1 को 4। त्यसपछि बौद्ध, बौद्ध कति प्रतिशत छन् त साथीहरू? 8.21। ल त्यसपछि इस्लाम, इस्लाम 5.19, 5.09। ल त्यसपछि किराँत, किराँत कति प्रतिशत त साथीहरू? 3.17। त्यसपछि क्रिस्चियन 1.76। ल अब दिएको विकल्पमा कुन सही? 1 को 4, 1 को 4 यसमा छ, अरूमा छ त छैन। 2 को 1, यहाँ त अप्सन नै मिलेन है। ए डी यस्तो यस्तो छ नि। ए को 4 हेर्नुहोस्, ए को 4 कसमा छ? यसमा छैन, यसमा छ ए को 4, यसमा पनि छैन है, यसमा पनि छैन, छ त छैन। अब बी को 1, बी को 1, बी को 1 छ, सी को 2, सी को 2 पनि छ, त्यसै गरी डी को 3, डी को 3 पनि छ। बी यसको सही एन्सर भयो, बी यसको सही एन्सर भयो साथीहरू। यस्तो अप्सनले पनि झुक्क्याइदिन्छ है। ल क्वेसन राम्ररी एबिसिडी यताउति जिगज्याग गरेर राखेको छ। नेक्स्ट क्वेसन साथीहरू, ल, वैज्ञानिक र तिनका जन्म देशको आधारमा तलको जोडा कुन सही हो? सर आइज्याक न्युटन रुस, John Dalton Egypt, Charles Darwin America, Louis Pasteur France. ल, यसको सही एन्सर के हो? अप्सन गलत छैन है, तपाईँ राम्ररी अप्सन कहाँ गलत छ साथीहरू? अप्सन त यहाँ तपाईँ राम्ररी हेर्नु पर्यो नि, पहिले यहाँ चाहिँ बी राखेको छ, ए यहाँ छ, खोज्नु पर्यो हो। त्यही भएर तपाईँहरू अगाडि पछाडि नहेरिकन यो अप्सन नै रङ छ भनेर भनिहाल्नुहुन्छ, हेर्नुहोस् मजाले। ल, वैज्ञानिक र तिनका जन्मको देशको आधारमा तल कुन जोडा सही छ? छ त साथीहरू अप्सन गलत? ल, वैज्ञानिक र तिनको जन्म देशको आधारमा तलको कुन जोडा सही छ त? ल, यहाँ हेर्नुहोस् है, यो तिनवटै गलत हो। यो तिनवटै कुन देशको हो त? बेलायतको, बेलायत, बेलायत। जस्तै सोध्यो भने सर आइज्याक न्युटन बेलायत, जोन डाल्टन बेलायत, त्यसै गरी चार्ल्स डार्विन पनि बेलायत, लुई पास्चर फ्रान्स। सही हो, सही हो। डी यसको, एक्सक्युज मी, डी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए साथीहरू, 16 नम्बर। प्रथम विश्वयुद्धको समयमा बेलायतको पक्ष राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो? एलाइज पावर, सेन्ट्रल पावर, त्यसरी एसाइल्यान्ड पावर, एसाइल्यान्ड पावर, त्यसरी माथिको कुनै होइन। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गरिदिनु होला। प्रथम विश्वयुद्धको समयमा बेलायतको पक्षमा तपाईँहरूलाई त्यो रेपिड रेस जस्तो गराउँदा बढी चाहिँ इन्ट्रेस्टिङ, बढी चाहिँ मजा आउँछ है, त्यही गराउनु पर्यो कि के? ल भन्नुहोस्। प्रथम विश्वयुद्धको समयमा बेलायतको पक्ष राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो? ल यहाँ हेर्नुहोस् है साथीहरू, बेलायत पक्ष राष्ट्रको समूहलाई के नामले चिनिन्थ्यो त? एलाइज पावर, एलाइज पावर, जसको मेन नेतृत्व चाहिँ कसले गरिरहेको थियो त? फ्रान्स, बेलायत, अमेरिका, रुस। सेन्ट्रल पावर भनेको जर्मनी, अनि त्यसरी इटली, जापान, यस्ता यस्ता देशहरू सेन्ट्रल पावर। ल यसको सही एन्सर के हो त? ए प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रहरू समूहलाई के नामले चिनिन्थ्यो त? एलाइज पावर, मित्र राष्ट्रहरू, सेन्ट्रल पावर धुरी राष्ट्र। ल दिगो विकासको लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य नम्बर 11 मा रहेको लक्ष्य दिएको कुन हो? Affordable and clean energy, decent work and economic growth, industry innovation and infrastructure, त्यसरी सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो? सही एन्सर के हो? ल दिगो विकास लक्ष्य, डेभलपमेन्ट गोल, सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य नम्बर 11 मा रहेको लक्ष्य दिएको कुन हो साथीहरू? इङ्ग्लिसमा छ, तपाईँहरू सबै मिलाउनु पर्यो। ल सेम हो, छ, हल्का फरक छ तर उस्तै उस्तै हो साथीहरू, हल्का फरक छ। ल इङ्ग्लिस त गाह्रो हुन्छ। ल ठिक छ, यो चाहिँ 7 नम्बरमा हो। यो चाहिँ एफोर्डेबल एन्ड क्लिन एनर्जी भन्ने बित्तिकै 7 7। यो चाहिँ डिसेन्ट वर्क एन्ड इकोनोमिक 9, लक्ष्य नम्बर 9 मा। इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भनेको लक्ष्य नम्बर 8 मा। यो सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज भनेको 11 नम्बरमा। यसको सही एन्सर डी हो साथीहरू, डी डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल आन्ध्र महासागरको सबैभन्दा गहिरो भूभाग कुन हो? जावा ट्रेन्च, मलो द्वीप, मारियाना ट्रेन्च, पुर्टेरिको द्वीप। ल यसको सही एन्सर के हो साथीहरू? होइन, इन्डिया र भारत जस्तै होइन, त्यहाँ चाहिँ युके अनि त्यसै गरी इङ्ल्यान्ड अनि त्यसै गरी अझै भन्नुपर्दा ब्रिटेन, ग्रेट ब्रिटेन हल्का फरक छ, हल्का मात्रै फरक छ। ल जस्तै तपाईँहरू त्यहाँ बुझ्नुहोस्, इङ्ल्यान्ड अनि त्यसै गरी वेल्सेस अनि त्यसै गरी नर्दर्न आयरल्यान्ड, यिनीहरू मिल्यो भने ग्रेट ब्रिटेन, जसलाई युके पनि भनिन्छ। त्यसको छुट्टा छुट्टै चाहिँ अब चाहिँ इङ्ल्यान्ड त्यही छ, अनि के भन्दैछ वेल्सेस त्यही छ, नर्दर्न आयरल्यान्ड त्यही छ। र त्यसको बारेमा पनि एउटा म भिडियो भयो भने युट्युबमा बनाएर हालिदिन्छु।
ल यसको सही एन्सर के हो त साथीहरू? आन्ध्र महासागरको सबैभन्दा गहिरो भूभाग भन्यो भने आन्ध्र महासागरको सबैभन्दा गहिरो भूभाग पुर्टेरिको द्वीप। यो जाभा ट्रेन्च भनेको हिन्द महासागरको सबैभन्दा गहिरो भूभाग। यो मलोद्वीप भनेको कुमेरु, कुमेरु होइन सुमेरुको, सुमेरुको, सुमेरुको। यो मारियाना ट्रेन्च भन्ने बित्तिकै कसको त साथीहरू? प्रशान्तको, प्रशान्तको, प्रशान्तको। अर्को चाहिँ कुमेरुको साउथ स्यान्डविच। ल यसको सही एन्सर के त? पुर्टेरिको द्वीप। नेक्स्ट क्वेसनमा गए साथीहरू, एसिया महादेशबाट युएनओ को महासचिव बन्ने व्यक्तिहरू कुन कुन हुन्? उथान्त, Kurt Waldheim, Javier Perez de Cuellar, Ban Ki Moon. अर्को चाहिँ उथान्त, वान की मुन, त्यसरी उथान्त र बुत्रोस बुत्रोस घाली। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? एसिया महादेशबाट युएनओ को महासचिव बन्ने व्यक्तिहरू को को हुन्? ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, विचार पुर्याएर एन्सर दिनुहोस् है। ल आन्ध्रा पेटभित्र हुन्छ भनेर, ल ठिक छ, सम्झिने आफ्नो आफ्नो तरिका छ साथीहरू, त्यसरी पनि सम्झिँदा हुन्छ। ल ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? एसिया महादेशबाट युएनओ को महासचिव बन्ने व्यक्तिहरू कुन कुन हुन् त? उथान्त र बान की मुन। उथान्त भनेको बर्मा, म्यानमार, म्यानमार, म्यानमार जसको पुरानो नाम बर्मा। वान की मुन भनेको दक्षिण कोरिया, दक्षिण कोरिया, साउथ कोरिया, दक्षिण कोरिया। यो उथान्त र कुर्ट वाल्डहाइम, यो उथान्त र कुर्ट वाल्डहाइम, उथान्तको देश थाहा पाइसक्नुभयो। उथान्त भन्ने बित्तिकै म्यानमार। यो कुर्ट वाल्डहाइम भनेको कहाँको हो त साथीहरू? कुर्ट वाल्डहाइम अस्ट्रियाको, अस्ट्रिया होइन, अस्ट्रियाको। ल त्यसरी यो डाक्टर बुत्रोस बुत्रोस घाली कहाँको त? इजिप्टको, इजिप्ट, इजिप्टको, इजिप्टको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल 16औं योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि, सुखी नेपाल, समृद्धि नेपाल, समावेशी सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समावेशी। 16औं योजनाको सोच के रहेको छ साथीहरू? कमेन्ट गर्नुहोस् त। ल ल यसको सही एन्सर के हो? ल साथीहरू भेरी गुड, भेरी गुड। ल धेरैजनाले मिलाउनु भएको छ, एकदम धेरै धेरै बधाई छ तपाईँहरूलाई। 16औं योजनाको सोच के रहेको छ त? सुशासन, सामाजिक न्याय र समृद्धि। A is right answer, A is right answer. Next क्वेसनमा गए। निम्न कथनहरू विचार गर्नुहोस्। कफीको लागि प्रख्यात ठाउँ गुल्मी। नेपालमा कफी खेतीको सुरुवात विक्रमसम्म 2011 सालबाट भएको हो। नेपालमा विक्रमसम्म 2061 सालबाट हरेक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाउन सुरुवात गरिएको हो। त्यसरी अप्सन 4 मा विश्वमा कफीको घर भन्नाले इथियोपियालाई जनाउँछ। र यसको सही एन्सर के हो? जाने होइन, भाटभटेनी सपिङ गर्न जान फाइन लगाइदिन्छ है अब। ल यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड। ल कफीको लागि प्रख्यात ठाउँ नेपालको गुल्मी, सही हो। नेपालमा कफी खेतीको सुरुवात विक्रमसम्म 2011 सालबाट भएको हो, यो पनि सही हो। नेपालमा विक्रमसम्म 2061 सालबाट हरेक वर्ष मङ्सिर 1 गते कफी दिवस र यही मङ्सिर 1 गते कर दिवस पनि मनाइन्छ है, सुरु भएको हो, ठिक छ। विश्वमा कफीको घर भन्नाले इथियोपियालाई जनाउँछ, यो पनि सही। तिनटै चारवटै सही है, सबै सही। तपाईँहरू यो स्क्रिनसट लिएर पनि राख्दा हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालमा हालसम्म तर्जुमा भएको योजनाहरूमध्ये कतिवटा त्रिवर्षीय योजनाहरू रहेका छन्? 4वटा, 5वटा, 6वटा, 3वटा।
ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। 61 हो, 61। नेपालमा हालसम्म तर्जुमा भएको योजनाहरूमध्ये कतिवटा त्रिवर्षीय योजना रहेका छन्? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। डी भन्नुभएको छ, 5 भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, अहिले त 16औं पञ्चवर्षीय योजना सुरु भइसकेको छ। नेपालमा हालसम्म तर्जुमा भएको योजनाहरूमध्ये कतिवटा त्रिवर्षीय योजनाहरू रहेका छन् त? 5वटा रहेको छन्। एउटा दोस्रो, अनि त्यसपछि 11, 12, 13, 14, 4, 1, 5, 5वटा, 5। यसको सही एन्सर के हो त? 5 हो। एउटा दोस्रो अनि त्यसपछि 11 देखि 14। ल नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको चुनाव कहिले भएको थियो? कहिले भएको थियो साथीहरू? विक्रम सम्वत 2063 चैत्र 28, विक्रम सम्वत 2064 चैत्र 28, अर्को चाहिँ विक्रम सम्वत 2063 वैशाख 28, विक्रम सम्वत 2067 चैत्र 28। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? हो 11वटा पञ्चवर्षीय। ल ल ल यसको के हो साथीहरू सही एन्सर? Very good. नेपालको इतिहासमा पहिलो पटक संविधान सभा चुनाव कहिले भएको थियो त? यसको सही एन्सर के हो त साथीहरू? 2063 साल चैत्र, सरी 2064 साल चैत्र 28। र यसको पहिलो बैठकले के गरियो त? नेपाललाई गणतन्त्र मुलुक घोषित गरियो। कहिले त साथीहरू? जेठ 15 गते 2065 साल जेठ 15 गते। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ त? यही जेठ 15 गते है। यसको सही एन्सर बी हो, बी बी। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट। ल 16औं योजना 2085-86 सम्म नेपालको साक्षरता दर 5 वर्षमाथि कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ, रहेको छ? 60%, 70%, 87%, 85%। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। 16औं योजना 2085-86 सम्म नेपालको साक्षरता दर 5 वर्षमाथि कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good. यसको सही एन्सर के हो त साथीहरू? 85%, 85%, 85%, 85% लिट्रेसी रेट 5 वर्ष मुनिका बालबालिकाहरू, सरी 5 वर्ष माथि कति प्रतिशत पुर्याउने त? 85%। नेक्स्ट क्वेसन साथीहरू, यलम्बर कुन वंशका प्रथम राजा थिए? गोपाल वंश, अभिर वंश, किराँत वंश, लिच्छवी वंश। हो, यो क्वेसन मैले किन समावेश गरेँ त? यस्तो क्वेसन भर्खरै अहिले नायब सुब्बामा सोधेको हुनाले मैले यसरी समावेश गरेको साथीहरू। यलम्बर कुन वंशका प्रथम राजा थिए? गोपाल वंश, अभिर वंश, किराँत वंश, लिच्छवी वंश। यसको सही एन्सर के हो? यलम्बर कुन वंशका प्रथम राजा थिए? Very good, very good. Yalambar यसरी बुझ्नुहोस्, गोपाल वंशको प्रथम राजा, गोपाल वंशको प्रथम राजा भुक्तमान, भूमिगुप्त, धर्माकर एउटै कुरा हो। भुक्तमान, भूमिगुप्त, भूमिगुप्त, धर्माकर एउटै कुरा हो, धर्माकर एउटै कुरा हो, धर्माकर एउटै कुरा हो है। अन्तिम राजा जित गुप्त वा एक्स गुप्त पनि भन्दा हुन्छ, जित वा एक्स एउटै कुरा हो। त्यसरी अभिर वंश, जसलाई महिषपाल, अभिर वंश, अहिर वंश पनि भनिन्छ, यसको चाहिँ बरसिंह, बरसिंह, अन्तिम चाहिँ भुवन सिंह, भुवन सिंह, भुवन सिंह। त्यसपछि चाहिँ किराँतको यलम्बर, यलम्बर, अन्तिम चाहिँ गस्ती, गस्ती। यो लिच्छवी, लिच्छवीको यसरी बुझ्नु साथीहरू, लिच्छवीको जयदेव, जयदेव प्रथम, जयदेव प्रथम, अन्तिम चाहिँ जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ, जय कामदेव जसलाई जयदेव तृतीय पनि भनिन्छ, जयदेव तृतीय, जयदेव तृतीय। ल नेक्स्ट क्वेसन, जनगणना 2000 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लाहरूको सही क्रम कुन हो? रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम, भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा, भक्तपुर, चितवन, बाँके, रूपन्देही, झापा, भक्तपुर, झापा, रूपन्देही, चितवन, बाँके। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको 5 जिल्लाहरूको सही क्रम कुन हो? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? 2078 सालको जनगणना अनुसार धेरै जनसङ्ख्या वृद्धि दर भएको 5 जिल्लाहरू कुन कुन हो त साथीहरू? यसको सूत्र के हो त? भरुची बाझ भनेर सम्झिँदा हुन्छ। भरुची बाझ, भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा। त्यसरी जनसङ्ख्या कम वृद्धि दर भएको राखो म भोते भनेर सम्झिँदा हुन्छ। रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। यही छ जनसङ्ख्या बढी वृद्धि दर र कम वृद्धि दर। कम भन्यो भने यो, बढी भन्यो भने यो। ल नेक्स्ट क्वेसन साथीहरू, संविधानको कुन धारामा राज्यको दायित्व सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ? राज्यको दायित्व, राज्यको दायित्व भन्ने बित्तिकै तपाईँहरू यसरी बुझ्नुहोस्, धारा नम्बर 52 मा है, धारा नम्बर 52 मा। ल ल साथीहरू, हो भारुची बाज भनेर सम्झिँदा हुन्छ। संविधानको कुन धारामा राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ त? धारा नम्बर 52 मा। धारा नम्बर 55 मा अदालतमा कुनै पनि प्रश्न नउठाउने अदालत सम्बन्धी फैसलामा, अनि त्यसरी धारा नम्बर 54 मा अनुगमन सम्बन्धी, धारा नम्बर 53 मा प्रतिवेदन पेश सम्बन्धी। ल नेक्स्ट क्वेसन साथीहरू, ल भाषा र उक्त भाषा परिवार बीच जोडा मिलाउनुहोस्। एकातिर के छन् त? मैथिली, झागड, नेवारी, सतार। समूह बीमा के छन् त? भोट बर्मेली, अगन्य, भरोपेली, त्यसै गरी द्रविड। अब यहाँ दिएको विकल्पमध्ये कुन चाहिँ सही हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो दिएको विकल्पमध्ये कुन चाहिँ सही? भाषा र उक्त भाषा परिवार बीच जोडा मिलाउनुहोस्। ल आइक्यू को, ल ठिक छ, त्यसको लागि तपाईँहरू सेयर गर्नु होला है। राम पुकारजी सेयर गर्नुहोस् अनि म गराउँछु त्यो पनि। ल हो 48 नागरिकको कर्तव्य। ल अरू अलिक गाह्रो प्रश्नहरू प्रायः जसो सोध्ने भनेको 50% भनेकै सजिलो बाटो हो साथीहरू। अरू अरू साथीहरूलाई पास गर्ने वातावरण मिलाउन दिनु अनि त्यसपछि गाह्रो ल्याउँछ। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, अब मैथिली भन्ने बित्तिकै भारोपेली, भारोपेली, त्यसरी यो झागड भन्ने बित्तिकै द्रविड, द्रविड होइन, नेवारी भन्ने बित्तिकै भोट बर्मेली, त्यसरी सतार भन्ने बित्तिकै अगन्य। यसको सही एन्सर के हो त? बी, बी हो। भाषाबाट एउटा क्वेसन सोध्छ, बुद्ध धर्मबाट एउटा क्वेसन सोध्छ साथीहरू, त्यो विचार गर्नु होला। ल भारत पुगिसकेपछि मेची नदीलाई के नामले चिनिन्छ? घाघरा, बिरिङ, दामोदर, महानन्दा। यसको सही एन्सर के हो साथीहरू? भारत पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? भारत पुगिसकेपछि यहाँ सुन्नुहोस् है, हाम्रो मेची महान भनेर सम्झिँदा हुन्छ, महानन्दा। यो घाघरा भन्ने बित्तिकै कुन नदी त साथीहरू? यो घाघरा भन्ने बित्तिकै यसरी बुझ्नुहोस्, कर्णाली, कर्णाली, कर्णाली। ल भोलिको क्लासमा म चाहिँ गाह्रो क्वेसनहरू ल्याउँछु। कावेरी, कन्काई भन्ने बित्तिकै, कन्काई भन्ने बित्तिकै बेरिङ, कन्काई बेरिङ। दामोदर भन्ने बित्तिकै के त साथीहरू? कोशी, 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 दामोदर। नेक्स्ट क्वेसनमा गएँ। ल भोलिदेखि भयो भने म रेपिड रेस नै लिएर आउँछु साथीहरू। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 92 औ, 107 औ, 80 औ, 130 औ। ल भोलिदेखि भयो भने म रेपिड रेस लिएर आउँछु है। हो बाई बाई सर यो भनेर सम्झिँदा हुन्छ, बाई बाई सर भनेर सम्झिँदा हुन्छ। ल यसको सही एन्सर रुपेशजी तपाईँलाई सही सजिलो लाग्दा होला, अरूहरूलाई त गाह्रो पनि हुनसक्छ नि। तपाईँलाई सजिलो लाग्ने कुराहरू सबैलाई इक्जाम दिनुहोस् न, इक्जाम हाम्रोमा हुन्छ, कति मार्क्स आउँछ आत्ममूल्याङ्कन गर्नुहोस् न। यसो गाह्रो पनि हुन्छ, कुनै कुनै सजिलो पनि हुन्छ, हेर्दा सजिलो लाग्छ। ल एकदम गाह्रो प्रश्न लिएर आउनु होला। ल ठिक छ, एकदम गाह्रो नै लिएर आउँछु। ल भेरी गुड। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ त? यसको सही एन्सर के हो त? 130 हो, 130 हो। भ्रष्टाचार सूचकाङ्क, भ्रष्टाचार सूचकाङ्क 34 अङ्क प्राप्त गरेर नेपाल 107औं स्थानमा छ है। त्यसरी यो विश्व खुसी सूचकाङ्क सार्कमा 1 नम्बरमा छ विश्व खुसी सूचकाङ्क भन्ने बित्तिकै। ल भोलिदेखि म चाहिँ एकदम गाह्रो प्रश्न र रेपिड रेस नै लिएर आउँछु है। विश्व खुसी सूचकाङ्क यो हो, बुझ्नुभयो नि। त्यसरी यो 80 भनेको विश्व शान्ति सूचकाङ्क, शान्तिमा शान्ति सूचकाङ्क भन्यो भने शान्ति भन्यो भने 80, खुसी भन्यो भने 92 अहिले नयाँ अपडेट अनुसार। त्यसरी आर्थिक स्वतन्त्रता सूचकाङ्क भन्यो भने 130 हो। ल साथीहरू आजलाई 30 वटा प्रश्न समाप्त भयो। रेपिड रेसमा लेभल 2 प्रश्नहरू समावेश गर्न गाह्रो हुन्छ, त्यो भएर। ल अब हजुरले त्यो युट्युबमा बनाएको सबैले पुग्दैन, युट्युबमा कहाँ सबै टपिकहरू छ, अरू अरू पनि पढ्नुपर्ने हुन्छ। ल अब चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएँ त, पम्पाज एजुकेसनमा खरिदारको फुल कोर्स, खरिदारको होइन म फर्स्ट पेपर मात्रै पढ्छु भनेर पनि पाइयो, सेकेन्ड र थर्ड पेपर मात्रै पढ्छु भनेर पनि पाइयो, मात्र 4000 मा फुल कोर्स भइरहेछ। अब होइन फर्स्ट पेपर अब कम दिन्छ, मात्रै फर्स्ट पेपर रिभिजन गर्छु, एक लट रिकर्डेड भिडियो र कोर्स कम्प्लिट गर्छु भनेर फर्स्ट पेपर अहिले मात्रै 2000 मा पाउनुहुनेछ, तर फुल कोर्स नै लिनु होला सबै इक्जामको अघिल्लो दिनसम्म। त्यसपछि अझै भन्नुपर्दा साथीहरू म्याथ ओन्ली पनि पाउनुहुन्छ, म्याथ ओन्ली पनि पाउनुहुन्छ। र एनटिसी एनइए को फी चाहिँ अहिले कति हो त साथीहरू? 3500, 3500 मात्र हो। र शिक्षक सेवा निमाविको भन्नुपर्दा कति हो त साथीहरू? निमाविको फर्स्ट पेपर 2000 मात्र, 2000 मात्र। ल एकदम एफोर्डेबल शुल्क छ साथीहरू। यो तपाईँहरूकै म्यासेजलाई कमेन्टलाई ध्यानमा राख्दै, तपाईँहरूको इकोनोमिक अवस्थालाई ध्यानमा राख्दै कम शुल्कमा एकदम उत्कृष्ट टिचर टिमहरूद्वारा तपाईँहरूलाई हाम्रै पम्पाज एजुकेसनको एपद्वारा तपाईँहरूलाई कोर्स कम्प्लिट गराइनेछ। त्यति मात्र होइन, तपाईँहरूको सर सल्लाह सुझावहरू अनुसार काम पनि हुन्छ पम्पाज एजुकेसनमा। यो नम्बरमा सम्पर्क गर्नु होला है। Math only 1000, math only 1000 है, म्याथ ओन्ली 1000, 1000 म्याथ ईश्वर सरले पढाउनुहुन्छ। ल अझ अब फर्दर भोलि कति बजे क्लास त हाम्रो 6 बजेदेखि हुन्छ। म लाइभ आउने भनेको 9 बजे हो डेली। भोलि रेपिड रेस लिएर आउँछु साथीहरू। ल तपाईँहरूलाई मैले के जानकारी गराएँ त अझ फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, पम्पा एजुकेसनको हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। हस्त, धन्यवाद, शुभरात्रि। ल ल रुपेशजी धन्यवाद। ल thank you everyone. हो टेलिकमको अनलाइन पेपर फी यही 3500 हो, 3500। ल thank you, thank you. Technical person पनि हुन्छ, प्राविधिक एनटिसी को, सरी एनइए को प्राविधिक भइरहेछ, एनटिसी को होइन है, एनइए को प्राविधिक भइरहेछ। त्यो प्राविधिकको सायद कति हो फी, एकचोटि यो नम्बरमा सम्पर्क गर्नु होला है। ल धन्यवाद, have a good night, thank you everyone, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। ल अब चाहिँ हाम्रो रेगुलर क्लासहरू भइरहेको छ, तपाईँहरूलाई पनि थप जानकारीको लागि हाम्रो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ फोन नम्बर छ है। ल यो टपिक अनुसार कन्टेन्टहरू चाहिँ क्लासमै सोध्नु होला साथीहरू। हाम्रो नियमित क्लासहरू भइरहेको छ, बेलुकाको टाइममा भइरहेको छ है। ल सबैजना धन्यवाद। हाम्रो टेक्निकल सपोर्ट हुन्छ, तपाईँहरूलाई एप्लिकेसन सम्बन्धी जुनसुकै पनि जानकारी लिन मन छ भने तपाईँ टेक्निकल सपोर्टको लागि पनि जोडिन सक्नुहुन्छ। र फर न्यू स्टुडेन्ट है, नयाँ साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ न्यू स्टुडेन्ट चाहिँ तपाईँहरूले 9811332116 मा कन्ट्याक्ट गर्नु होला है। ल आजलाई यति नै गरौँ। तपाईँहरूले एक्जाम पनि दिनु होला साथीहरू, हामी सेट 46 मा छौँ, तपाईँहरू एक्जाम दिनु होला है। आजलाई यति नै गरौँ, सबैजनालाई धन्यवाद, शुभरात्रि।